यदि तपाईसँग कुनै स्किल छैन, तपाई स्टुडेन्ट हुनुहुन्छ, मानौ तपाई ब्याचलर गर्दै हुनुहुन्छ वा पिएचडी गर्दै हुनुहुन्छ, तर तपाईसँग स्किल छैन भने तपाईको पकेट खाली हुन्छ, तपाईले खान पनि समस्या हुनेछ। यस कारणले हामीले यो कुरामा ध्यान दिनु जरुरी छ कि पढाइ सँगसँगै स्किल सिक्ने, किनभने स्किल भएको व्यक्तिसँग पैसाको कमी हुँदैन। र आज हाम्रो देशमा स्किल नभएकै कारणले लाखौं विद्यार्थीहरू विदेशमा गएर काम गर्नुपर्ने बाध्यता छ। यदि उनीहरूसँग स्किल भएको भए आफ्नै देशमा महिनाको लाखौं कमाउन सक्थ्यो। तर यसको पछाडि दोषी को छन् त? दोषी छन् नेपालको शिक्षा प्रणाली। यहाँको एजुकेसन सिस्टम नै त्यस्तो छ, जसले गर्दा नेपालमा मानौ कि यहाँको एजुकेसन सिस्टमले बेरोजगारी नै चाहिँ उत्पादन गर्यो र आज लाखौं लाख युवाहरू विदेशमा गएर काम गर्नुपर्ने बाध्यता छ। यस कारणले भाइ बहिनीहरू, म तपाईहरूलाई पनि यो भिडियोको माध्यमबाट यही रिक्वेस्ट गर्न चाहन्छु, यही चेतावनी दिन चाहन्छु कि तपाईहरू पनि मात्र बुकिस नलेज, किताबी ज्ञानमा मात्र भर नपर्नुस्। स्किल सिक्न आजैदेखि तपाई सचेत भइहाल्नुहोस्, आजैदेखि स्किल सिक्ने कुरामा कन्सस भइहाल्नुहोस्, नत्र भने जुन अवस्था अहिले युवाहरूको छन् त्यही अवस्था तपाईहरूको पनि हुनेछ। यदि तपाईसँग कुनै स्किल छैन, तपाई स्टुडेन्ट हुनुहुन्छ, मानौ तपाई ब्याचलर गर्दै हुनुहुन्छ वा पिएचडी गर्दै हुनुहुन्छ, तर तपाईसँग स्किल छैन भने तपाईको पकेट खाली हुन्छ, तपाईले खान पनि समस्या हुनेछ। यस कारणले हामीले यो कुरामा ध्यान दिनु जरुरी छ कि पढाइ सँगसँगै स्किल सिक्ने, किनभने स्किल भएको व्यक्तिसँग पैसाको कमी हुँदैन। र आज हाम्रो देशमा स्किल नभएकै कारणले लाखौं विद्यार्थीहरू विदेशमा गएर काम गर्नुपर्ने बाध्यता छ। यदि उनीहरूसँग स्किल भएको भए आफ्नै देशमा महिनाको लाखौं कमाउन सक्थ्यो। तर यसको पछाडि दोषी को छन् त? दोषी छन् नेपालको शिक्षा प्रणाली। यहाँको एजुकेसन सिस्टम नै त्यस्तो छ, जसले गर्दा नेपालमा मानौ कि यहाँको एजुकेसन सिस्टमले बेरोजगारी नै चाहिँ उत्पादन गर्यो र आज लाखौं लाख युवाहरू विदेशमा गएर काम गर्नुपर्ने बाध्यता छ। यस कारणले भाइ बहिनीहरू, म तपाईहरूलाई पनि यो भिडियोको माध्यमबाट यही रिक्वेस्ट गर्न चाहन्छु, यही चेतावनी दिन चाहन्छु कि तपाईहरू पनि मात्र बुकिस नलेज, किताबी ज्ञानमा मात्र भर नपर्नुस्। स्किल सिक्न आजैदेखि तपाई सचेत भइहाल्नुहोस्, आजैदेखि स्किल सिक्ने कुरामा कन्सस भइहाल्नुहोस्, नत्र भने जुन अवस्था अहिले युवाहरूको छन् त्यही अवस्था तपाईहरूको पनि हुनेछ।